हाई एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो रूपाज ब्लगमा। र आराम छु, तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। र चिसो मौसम बढेको छ। चिसो मौसम बढ्नु सँगसँगै आज चाहिँ म सुप बनाउँदैछु, चाउचाउ अनि त्यसपछि अरू अरू हरियो परियो सब मिसाएर चाहिँ बनाउँदैछु है। अनि त्यसले चाहिँ अब चाउचाउ त खासमा अब नखानु नै भनेर भन्छ, तर पनि यो हरियो परियो मिसाएर चाहिँ अलिकति राम्रो हुन्छ। अलिकति सागहरू के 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 हुन्छ नि, त्यसरी मिसाएर खायो भने चाहिँ एकदमै राम्रो हुन्छ, कागती राख्नुपर्छ। अब म सुप बनाउँछु है त। सुपको लागि चाहिँ सबैभन्दा पहिला अदुवा, लसुन, प्याज काटेको अनि यो मटरको कोसा, अनि त्यसपछि यो ब्रोकाउली। यो चिसोमा चाहिँ यो एकदमै एकदमै राम्रो गर्छ यसले चाहिँ। अनि यसमा चाहिँ अब म चाउचाउ पनि मिसाउँछु अहिले होइन, यो मजाले हाफ बोइल हुन्छ यो, अनि त्यसपछि मात्रै म चाहिँ राख्ने गर्छु चाउचाउ। अब यसलाई मजाले उमाल्ने हो। अनि धनियाँ चाहिँ हाम्रैमा फलेको छ, धनियाँ टिप्न जान्छु। धनियाँ चाहिँ गमलामा फलेको धनियाँलाई चाहिँ टिप्न लागेको मैले। यो धनियाँ चाहिँ यहाँनिर छ, अनि ऊ त्यहाँ पर पनि छ धनियाँ चाहिँ, ऊ त्यहाँनिर पनि छ, यहाँनिर पनि छ। यहाँको यसरी अनि ऊ पर पनि रोपेको छ, ऊ पर पनि छ। यतिले पुगिहाल्छ नि। तल तल पनि मैले छरेको छु, सबभन्दा तल पनि मैले छरेको छु। यो चाहिँ अब सिला साङ्लो अब उयो के भन्छ गुन्द्रुक बनाउनुको लागि आमाले च्यातचुत गर्दै हुनुहुन्छ। ऊ त्यो चाहिँ तोरीको हो, यो चाहिँ सागलाई च्यातचुत पार्दै हुनुहुन्छ। हाम्रो आमाले चाहिँ भित्र लाउने के भन्छ जुत्ता चाहिँ नि जहिले हराउनुहुन्छ क्या, कहाँ राख्नुहुन्छ हुन्छ, कहाँ राख्नुहुन्छ हुन्छ। अनि त्यही हो। अब यो मजाले उम्लिँदैछ। अब यतिको उम्लिँदैछ नि। अब यसमा चाहिँ म के के राख्छु भने चट्टसँगले हरियो, अहिले त प्रशस्त मात्रामा लसुन प्याजको पातहरू पनि पाउँछ होइन, अनि लसुन प्याजको पात पनि राखिदिनुपर्छ यसरी। अनि लास्टमा चाहिँ यो चाउचाउलाई चाहिँ राखिदिनुपर्छ है। अनि यो चाउचाउको म तेल चाहिँ राख्दिनँ, यो मसला मात्रै राखिदिन्छु। अनि यसरी बनाएको चाहिँ अब हाम्रो बच्चाहरूले पनि खानुहुन्छ, आमा र बुवाले पनि धेरै त खानुहुन्न, थोरै थोरै खानुहुन्छ। अनि चिसोमा चाहिँ न्यानो पार्छ नि त यसले। यसरी राखिदिनुपर्छ।
त्यो अघिल्लो महिनाको पनि जोडियो होला नि त्यसो भने। किन यस्तो भइरहेछ भनेर सोध्नु नि त्यहाँनिर।
मान्छे नै त्यही किन
होइन, त्यो अघिल्लो महिनाको 50 रुपियाँ मात्रै आएको थियो नि त। हामी थिएनौँ त्यो दिन, भाउजूले गएको थियौँ होइन, त्यही भएर त्यस्तो भएको। दुईवटा महिनाको जोडिएको थियो। अनि यसरी चाहिँ अब मजाले, मलाई चाहिँ फेरि यो चाउचाउहरू ढाडिएको मन पर्दैन है, एकदमै नै मन पर्दैन। अनि यसरी खोइ आमा चाहिँ नुन लागेन कि आमालाई?
माथि भयो। ए बाहिर बस्यो। त्यही छ त, त्यही उनसँगै छ त। कसरी छ अहिले उनी हेर्दा मलाई
आमा र बुवा चाहिँ बाहिर।
ढिलो बनाउँछ है, आउँदैन। भर्खर आउँदैछ यिनीहरूको।
क्या साने अनि ट्युसन पढ्छ?
तिनीहरू हिँडेर आउँछ। यहाँ पैसा तिर्नु पर्छ भने हिँडेर आउँदैन।
आयो होला।
हिजो नै आयो होला भनेर त हिँडेर आयो।
मिठो। चिसोमा तातो सुप खाँदा एकदमै।
अनि लागि
के अरे?
नहने कुरा खाने सिधा र हनेको लागि र यो खुवानी दिएन अहिले त मैले खाएको।
जलो कि त्यो हल्लिएको छ कि के भएको छ होला नि।
त्यो त यहाँ माथि भेट्नै सकिँदैन।
कसरी समाजमा मेरो मात्रै भनेर हुन्छ त?
होइन, समाजमा त सबैको लागि त काम गर्दा हुने लागि
त्यो त हुनै सक्दैन। त्यस्तो त्यो
यो मेरो उनीहरू लच्छा बत्ती नरम त्यहाँ नाच्छु भन्थ्यो।
भयो नि त, भयो। मलाई त उयो पनि लाग्दैन।
नाइदे।
ल घाम त डुब्यो यसरी मजाले घाम डुब्यो।
र नानीहरू पनि ठिक्कै स्कुलदेखि आइपुगेको थियो अनि उनीहरूलाई पनि यो सुप चाहिँ एकदमै मनपर्छ। यसरी बनाएको सुप चाहिँ चाउचाउ पनि मनपर्छ, तर हाम्रो घरमा खासै चाउचाउ खाने चलन चाहिँ छैन। अनि यसरी मजाले ग्रिनहरू लाएर दियो भने झन् मजाले खान्छ उनीहरूले पनि, अनि मजाले खाँदैछन्। अनि एकदमै चिसो छ नि त यो मौसममा चाहिँ यस्तै सुपहरू खानु चाहिँ एकदमै राम्रो गर्छ बच्चालाई।